आदरणीय श्रोताहरू नमस्कार, शुभ प्रभात, जय श्री राम। प्रस्तुत गर्दैछु 2081 साल माघ 28 गते तदनुसार फेब्रुअरी महिनाको 10 तारिक 2025 को दैनिक राशिफल। त यो राशिफलको कार्यक्रममा यहाँहरूलाई स्वागत गर्दै देश विदेशमा छरेर रहनुभएका समादरणीय व्यक्तित्व, मान्यजन, शुभचिन्तक तथा धर्मानुरागी सज्जन महानुभावहरूमा न्यानो अभिवादन टक्र्याउँछु। त स्वीकार्नुहोस्। नमस्कार, जय श्रीकृष्ण, राधे राधे। आज 2081 साल माघ 28 गते तारिक र गते अनुसार जन्मदिन परेर जन्मदिन मनाउनुहुने महानुभावहरूलाई जन्मदिनको मङ्गलमय शुभकामना भन्दै आउनुहोस् श्रोताहरू, आजको पञ्चाङ्गको सामान्य जानकारी लियौँ। आज विक्रम सम्वत 2081 साल माघ 28 गते सोमबार, तदनुसार फेब्रुअरी 10 तारिक 2025, श्रीशाके 1946, नेपाल सम्वत 1145 सिल्लात्व, कालयुक्त नाम संवत्सर, शिशिर ऋतु, सूर्य उत्तरायण, माघ शुक्ल पक्षको त्रयोदशी तिथि 31 घडी 15 पला बेलुका 7 बजेर 17 मिनटसम्म, त्यस उपरान्त चतुर्दशी तिथि पुनर्वसु नक्षत्र 29 घडी 36 पला बेलुका 6 बजेर 37 मिनटसम्म, त्यस उपरान्त तिखा नक्षत्र, प्रीतियोग, कौलवकरण, आनन्दादि योगमा धूम्रयोग। सोम प्रदोष व्रत। चन्द्रमा मिथुन राशिमा अवस्थित छन् भने सूर्योदय बिहान 6 बजेर 47 मिनटमा र सूर्यास्त साँझ 5 बजेर 50 मिनटमा हुनेछन्। आजको दिनमान 27 घडी 38 पला अर्थात् 11 घण्टा 6 मिनटको रहेको छ। मैले यो माथि प्रयोग गरेको समयावधि नेपाल पञ्चाङ्ग निर्णायक समितिले तयार पारी प्रदान गरिएको पात्रको अनुसार प्रस्तुत गरिएको समय रहेको छ। यो नेपालको राष्ट्रिय समयमा आधारित समय हो। ठाउँ अनुसार समयमा सामान्य फरक पर्न सक्छ। त श्रोताहरू आउनुहोस्, कुरा गरौँ आजका ग्रह गोचरको। आज बिहान सूर्योदयकालीन समयमा चन्द्रमा मिथुन राशिमा अवस्थित छन्। त मिथुन राशिमा रहेका चन्द्रमाले तपाईँ हाम्रो जीवनमा के कस्तो प्रभाव पार्दछ त? श्रोताहरू, दैनिक राशिफल सुन्नको लागि यो हाम्रो राशिफल भन्ने च्यानललाई सेयर, लाइक र सब्सक्राइब गर्न नबिर्सनुहोला। त सुरु गरौँ आजको राशिफल मेष राशिबाट।
ॐ नमः शिवाय।
मेष राशि हुने श्रोताहरू, आज तपाईको सबैभन्दा ठुलो सपना पुरा हुन सक्छ, तर अत्यधिक उत्साहित नहुनुहोस्, किनभने धेरै खुसीले पनि कहिलेकाहीँ समस्या निम्ताउन सक्ने देखिन्छ। महत्त्वपूर्ण आर्थिक निर्णय गर्दा हतार नगर्नुहोस्। विशेष गरी कुनै सम्झौता गर्दा ध्यानपूर्वक विचार गर्नुहोस्। आज यदि तपाईँ कसैलाई सल्लाह दिनुहुन्छ भने आवश्यक परेमा आफैले पनि राम्रो सल्लाह लिन तयार रहनुहोस्। प्रेमी प्रेमिकासँग समय बिताउने योजना बनाइरहनु भएको छ भने आजको दिन जीवनका सबैभन्दा यादगार क्षणहरूमध्ये एक बन्न सक्ने देखिएको छ। तपाईलाई सफलता अवश्य प्राप्त हुनेछ, तर त्यसका लागि योजनाबद्ध रूपमा एक एक गरी अगाडि बढ्नु आवश्यक रहेको छ। आज अचानक कुनै टाढाको आफन्त घर आउन सक्छन्, जसले गर्दा तपाईको दिनको केही समय प्रभावित हुन सक्छ। जीवनसाथीको साथ आज विशेष अनुभव हुनेछ र तपाईँ महसुस गर्नुहुनेछ कि उनी यसअघि कहिल्यै पनि राम्रो देखिएका थिएनन्, आज त्यति प्रफुल्ल भएको देख्नुहुनेछ। मेष राशि हुने श्रोताहरू, आज शुभ अङ्क 1, शुभ रङ हरियो हो भने शुभ दिशा दक्षिण रहेको छ।
ॐ नमः शिवाय।
वृष राशि। वृष राशि हुने श्रोताहरू, आज तपाईले आफ्नो विचार र ऊर्जा ती कामहरूमा लगाउनुपर्छ जसले तपाईका सपना पुरा गर्न सहयोग पुर्याउनेछन्। केवल कल्पना गरेर मात्र केही प्राप्त हुँदैन, त्यसैले इच्छालाई कर्ममा बदल्नुहोस्। धन सम्बन्धी कुनै समस्या हल हुन सक्छ, जसका कारण तपाईलाई आर्थिक लाभ प्राप्त हुन सक्छ। नातेदारहरूको घरमा गरिएको सानो यात्राले तपाईको व्यस्त दिनलाई केही आरामदायी र शान्तिपूर्ण बनाउनेछ। रमाइलोका लागि आजको दिन उत्कृष्ट रहनेछ। बेलुका ठुलो व्यावसायिक सम्झौता हुन सक्छ वा कुनै मनोरञ्जन सम्बन्धी परियोजनामा धेरै मानिसहरूसँग समन्वय गर्नुपर्ने हुन सक्ने देखिएको छ। आज तपाईँ कुनै नयाँ पुस्तक किनेर एकान्तमा समय बिताउने सोचमा हुनुहुन्छ भने त्यसका लागि उपयुक्त समय रहेको छ। जीवनसाथीसँग खुलेर मनका कुरा गर्न पाउनुहुनेछ, जसले तपाईको सम्बन्धलाई अझ मजबुत बनाउने प्रबल सम्भावना देखिएको छ। वृष राशि हुने श्रोताहरूका लागि शुभ अङ्क 3, शुभ रङ गुलाबी हो भने शुभ दिशा उत्तर रहेको छ।
ॐ नमः शिवाय।
मिथुन राशि। मिथुन राशि हुने श्रोताहरू, आज तपाईले आफूलाई कुनै सृजनात्मक कार्यमा लगाउन आवश्यक रहेको दिन देखिन्छ, किनभने खाली बस्ने बानीले तपाईलाई मानसिक शान्तिलाई असर पार्न सक्छ। आर्थिक रूपमा नयाँ अवसरहरू आउनेछन् जसले राम्रो नाफा दिन सक्छ। आज तपाईँ आफ्ना सन्तानबाट केही महत्त्वपूर्ण पाठ सिक्न सक्नुहुन्छ। उनीहरूको विचारहरू सकारात्मक ऊर्जा वरिपरिका मानिसहरूका सकारात्मक परिवर्तन ल्याउन सक्ने देखिन्छ। भावनात्मक रूपमा अस्थिर हुन सक्ने सम्भावना रहेको छ, त्यसैले आत्मनिर्णय गर्नु आवश्यक रहेको छ। कार्यालयको राजनीति वा कुनै विवादमा तपाईँको पक्ष बलियो बन्नेछ, जसले तपाईँलाई फाइदा दिलाउने प्रबल सम्भावना देखिन्छ। यात्रामा निस्किनुहुन्छ भने आवश्यक कागजातहरू अवश्य साथमा राख्नुहोस्। जीवनसाथीको सुस्त व्यवहारले तपाईँको केही महत्त्वपूर्ण काममा अवरोध पुर्याउन सक्छ, त्यसैले संयम राख्नु नै आजको लागि उपयुक्त देखिन्छ। मिथुन राशि हुने श्रोताहरूका लागि शुभ अङ्क 4, शुभ रङ सेतो हो भने शुभ दिशा पश्चिम रहेको छ।
ॐ नमः शिवाय।
कर्कट राशि। कर्कट राशि हुने श्रोताहरू, आज तपाईँ शान्तिपूर्वक आराम गर्न सक्नुहुन्छ। आफ्नो मांसपेशीलाई आराम दिन तेलको मसाज गर्नु फाइदाजनक हुनेछ। आकस्मिक रूपमा पैसा प्राप्त हुन सक्छ, जसले तपाईँका खर्च र बिलहरू व्यवस्थापन गर्न मद्दत गर्नेछ। परिवारको हितका लागि परिश्रम गर्नुहोस्। तपाईँका कर्ममा प्रेम र दूरदृष्टि हुनुपर्छ, न कि लोभ। यो तपाईँको लागि हानिकारक हुनेछ। आज तपाईँको कुनै नराम्रो बानीले प्रेमीसँगको सम्बन्धमा समस्या ल्याउन सक्छ, जसले उनीहरूलाई रुष्ट बनाउने सम्भावना देखिन्छ। नयाँ कुरा सिक्ने तपाईँको उत्साह प्रशंसनीय देखिन्छ। आज तपाईँलाई समय व्यवस्थापनको महत्त्व महसुस हुनेछ, तर प्रयास गरे पनि परिवारलाई पर्याप्त समय दिन नसक्ने सम्भावना प्रबल रहेको छ। यसै कारण जीवनसाथीसँग असन्तोषजनक महसुस हुन सक्छ। संयम र समझदारी अपनाउनु नै आजको लागि उपयुक्त देखिएको छ। कर्कट राशि हुने श्रोताहरूका लागि शुभ अङ्क 4, शुभ रङ छिर्के मिर्के बुट्टे हो भने शुभ दिशा दक्षिण पश्चिम रहेको छ।
ॐ नमः शिवाय।
सिंह राशि। सिंह राशि हुने श्रोताहरू, तपाईँको सबैभन्दा ठुलो सपना आज पुरा हुन सक्छ, तर आफ्नो उत्साहलाई नियन्त्रणमा राख्नुहोस्, किनभने अत्यधिक हर्षले कहिलेकाहीँ समस्या निम्त्याउन सक्छ। आज ती आफन्तलाई पैसा उधारो नदिनुहोस् जसले अघिल्लो ऋण फिर्ता गरेका छैनन्। परिवारसँग सामाजिक गतिविधिहरूमा संलग्न हुँदा मानसिक तनाव बढ्न सक्छ, त्यसैले आत्मनियन्त्रण आवश्यक रहेको दिन्छ। यदि तपाईँ सामाजिक घेरामा सहभागी हुनुहुन्छ भने आज कसैसँग आँखा जुध्न सक्छ, जसले नयाँ प्रेम सम्बन्धको सङ्केत दिन सक्ने प्रबल सम्भावना देखिन्छ। अतीतमा गरेका परिश्रमहरूका कारण आज सकारात्मक नतिजा वा पुरस्कार प्राप्त हुन सक्छ। परिवारका सदस्यहरू आज तपाईँलाई आफ्नो समस्याहरू सुनाउन चाहन्छन्, तर तपाईँ आफ्नै सोचमा मग्न रहने सम्भावना पनि देखिएको छ। जीवनसाथी आज तपाईँलाई देवदूत झैँ हेरचाह गर्नेछन्, जसले सम्बन्ध अझ बलियो बन्ने प्रबल सम्भावना देखिएको छ। सिंह राशि हुने श्रोताहरूका लागि शुभ अङ्क 7, शुभ रङ छिर्के मिर्के बुट्टे नै हो भने शुभ दिशा पश्चिम रहेको छ।
ॐ नमः शिवाय।
कन्या राशि। कन्या राशि हुने श्रोताहरू, आजको दिन तपाईँका लागि लाभदायक रहनेछ। विशेष गरी कुनै पुरानो रोगबाट राहत महसुस गर्नुहुनेछ। दिनको सुरुवात राम्रो भए पनि साँझतिर आर्थिक खर्च हुने सम्भावना देखिन्छ, जसले केही चिन्ता बढाउन सक्छ। परिवारका सदस्यहरू आज तपाईँको जीवनमा विशेष महत्त्व राख्नेछन्। उनीहरूको सुझाव वा समर्थन उपयोगी बन्न सक्छ। आज कसैले तपाईँलाई झुक्क्याउने प्रयास गर्न सक्छ, त्यसैले सतर्क रहनुहोस् र नचिनेका मानिसहरूसँग धेरै विश्वास पनि नगर्नुहोस्। यदि तपाईँ केही दिनदेखि काममा समस्या महसुस गर्दै हुनुहुन्थ्यो भने आज राहतको अनुभूति हुन सक्छ। जसका परिवारले गुनासो गर्छन् कि उनीहरू घरमा समय दिँदैनन्, उनीहरूले आज परिवारसँग समय बिताउने योजना बनाउन सक्छन्, तर आकस्मिक कामले योजना स्थगित पनि हुन सक्ने प्रबल सम्भावना देखिन्छ। वैवाहिक जीवनका केही चुनौतीहरू सामना गर्नुपर्ने दिन हुन सक्छ, तर धैर्य राखेर सबैमा ठिक हुने सम्भावना देखिएको छ। कन्या राशि हुने श्रोताहरूका लागि शुभ अङ्क 6, शुभ रङ हरियो हो भने शुभ दिशा दक्षिण रहेको छ।
ॐ नमः शिवाय।
तुला राशि। तुला राशि हुने श्रोताहरू, आज तपाईँको काम गर्ने शैलीले पुरानो समस्याको समाधान गर्न गर्न मद्दत गर्ने देखिएको छ। आर्थिक दृष्टिकोणले दिन राम्रो रहनेछ, तर अनावश्यक खर्चबाट बच्न आवश्यक रहेको छ। पारिवारिक समस्याहरूलाई प्राथमिकतामा राखेर छलफल गर्नु उत्तम हुनेछ, जसले घरको वातावरण शान्त बनाउनेछ। आज तपाईँ र तपाईँको प्रेमीबीच आत्मीयता बढ्नेछ, जसले प्रेम जीवनलाई अझै सशक्त बनाउने प्रबल सम्भावनाहरू छन्। कार्यक्षेत्रमा तपाईँ आफ्नो काममा राम्रो प्रगति अनुभव गर्नुहुनेछ, जसले आत्मविश्वास बढाउने पनि छ। आज आफ्नो बोल्ने शैलीमा मौलिकता राख्नुहोस्। नक्कल वा बनावटी व्यवहारले फाइदा नपुर्याउने सम्भावना प्रबल देखिन्छ। वैवाहिक जीवनमा रोमाञ्चकता रहनेछ, जसले तपाईँको दिनलाई विशेष बनाउन सक्ने प्रबल सम्भावनाहरू छन्। तुला राशि हुने श्रोताहरूका लागि शुभ अङ्क 8, शुभ रङ गाढा हरियो भने शुभ दिशा दक्षिण पूर्व रहेको छ।
ॐ नमः शिवाय।
वृश्चिक राशि। वृश्चिक राशि हुने श्रोताहरू, आज तपाईलाई लामो समयदेखि महसुस भइरहेको थकान र तनावबाट राहत मिल्ने सम्भावनाहरू छन्। यी समस्याबाट स्थायी रूपमा छुटकारा पाउन जीवनशैलीमा सुधार ल्याउने केही समय आएको छ। वित्तीय रूपमा होसियारीपूर्वक निर्णय लिन सक्नुभयो भने आज अतिरिक्त आम्दानीको अवसर मिल्नेछ। तपाईँको आकर्षण आज धेरैको ध्यान तान्नेछ, जसका कारण तपाईँलाई धेरै अवसरहरू प्राप्त हुन सक्छन्, तर कुन अवसरलाई प्राथमिकता दिने भन्ने कुरामा निर्णय लिन कठिन हुन सक्छ। जसले आफ्नो प्रेमीसँग विशेष समय बिताइरहेका छन् उनीहरूका लागि आजको दिन अत्यन्त यादगार बन्न सक्छ। यदि तपाईँ आफ्नो लक्ष्यप्रति केन्द्रित हुनुभयो भने तपाईँको उपलब्धिहरू अपेक्षाभन्दा बढी नै रहनेछन्। आज तपाईँ आफ्ना दाजुभाइ वा दिदीबहिनीहरूसँग घरमै फिल्म हेर्ने वा खेलकुद कार्यक्रममा रमाइलो गर्ने समय बिताउन सक्नुहुन्छ, जसले पारिवारिक सम्बन्धलाई थप मजबुत बनाउने पनि देखिन्छ। जीवनसाथीको माया र साथका कारण तपाईँलाई आज पृथ्वी नै स्वर्ग जस्तो लाग्न सक्ने प्रबल सम्भावनाहरू देखिन्छन्। वृश्चिक राशि हुने श्रोताहरूका लागि शुभ अङ्क 7, शुभ रङ छिर्के मिर्के बुट्टे हो भने शुभ दिशा उत्तर पश्चिम रहेको छ।
ॐ नमः शिवाय।
धनु राशि। धनु राशि हुने श्रोताहरू, यदि सम्भव छ भने लामो यात्राबाट टाढा बस्नुहोस्, किनभने हाल तपाईँ शारीरिक रूपमा कमजोर महसुस गर्न सक्नुहुन्छ, जसका कारण थकान बढ्न सक्ने प्रबल देखिएको छ। आफ्नो व्यवसाय सञ्चालन गर्नका लागि आज कुनै नजिकको व्यक्तिबाट महत्त्वपूर्ण सल्लाह प्राप्त गर्न सक्नुहुन्छ, जसले वित्तीय रूपमा फाइदा पुर्याउने सम्भावनाहरू छन्। व्यावसायिक तनावको कारण परिवारका अनावश्यक आवश्यकताहरूलाई उपेक्षा नगर्नुहोस्। सन्तुलन मिलाएर गर्न सक्नुभयो भने व्यक्तिगत जीवनमा सुखद रहनेछ। जो प्रेम सम्बन्धमा छन् तर टाढा बस्न बाध्य छन् तिनीहरूलाई आज आफ्नो प्रियको धेरै सम्झना आउनेछ। सम्भवतः साँझ पख लामो समय फोनमा कुराकानी गर्न पनि मन लाग्न सक्छ। विदेशसँग सम्बन्धित व्यापार र अवसर खोज्नेहरूका लागि आजको दिन निकै लाभदायक हुन सक्छ। आज घर बाहिर निस्कने खुला वातावरणमा समय बिताउनु फाइदाजनक हुनेछ। तपाईँको मन शान्त रहनेछ, जसले तपाईँको समग्र दिनलाई सकारात्मक बनाउनेछ। वैवाहिक जीवनमा नजिकतापन र प्रेम बढ्नेछ। जीवनसाथीसँग बिताएको समय अझ विशेष बन्ने प्रबल सम्भावनाहरू देखिएका छन्। धनु राशि हुने श्रोताहरूका लागि शुभ अङ्क 5, शुभ रङ छिर्के मिर्के बुट्टे नै हो भने शुभ दिशा पश्चिम रहेको छ।
ॐ नमः शिवाय।
मकर राशि। मकर राशि हुने श्रोताहरू, तपाईँ परिस्थितिलाई नियन्त्रण गर्ने प्रयास गर्नुहुन्छ। तपाईँको मनको डर हराउँदै जानेछ। तपाईँ छिटै बुझ्नुहुनेछ कि यो समस्या साबुनको पानीमा उठेको फोका जस्तै हो, जुन सानो स्पर्शले नै फुट्न सक्छ। आजको दिन तपाईँलाई वित्तीय प्रबन्धमा ध्यान दिन आवश्यक छ। कठिन परिस्थितिमा बचत गरेको धन नै तपाईँका लागि उपयोगी बन्नेछ। त्यसैले धन सञ्चय गर्ने योजनामा लाग्नुहोस्। यदि मनमा कुनै तनाव छ भने नजिकको साथी वा परिवारका सदस्यसँग कुरा गर्नुहोस्। यसले तपाईँको मन हल्का बनाउने सम्भावनाहरू छन्। प्रेम सम्बन्धमा रहेका व्यक्तिहरूका लागि आजको दिन रोचक बन्न सक्छ। आफ्नो प्रियको पुराना सन्देश वा सम्झनाहरू हेर्दा मनमा खुसी र नयाँ अनुभूति हुने पनि देखिन्छ। रचनात्मक कार्यमा संलग्न व्यक्तिहरूका लागि आजको दिन सफलता दिलाउनेछ। तपाईँलाई लामो समयदेखि खोजिरहेको पहिचान र प्रसिद्धि प्राप्त हुन सक्छ। वैवाहिक जीवनमा नयाँ ऊर्जा र प्रेमको अनुभव हुनेछ। तपाईँ आफ्नो जीवनसाथीलाई कुनै विशेष सरप्राइज दिन सक्नुहुन्छ, जसले तपाईँहरूबीचको सम्बन्ध अझ गहिरो बनाउने देखिन्छ।
आज संसार जे जस्तो भए पनि तपाईँ आफ्नो जीवनसाथीको साथबाट टाढिन चाहनुहुन्न, त्यसैले आजको दिन समग्रमा राम्रै देखिएको छ। मकर राशि हुने श्रोताहरूका लागि शुभ अङ्क 5, शुभ रङ सेतो हो भने शुभ दिशा उत्तर रहेको छ।
ॐ नमः शिवाय।
कुम्भ राशि। कुम्भ राशि हुने श्रोताहरू, आज तपाईँ आशा र उत्साहको जादुलाई संसारमा छुन सक्नुहुन्छ। यदि तपाईँ कुनै व्यापारिक कामका लागि घरबाट बाहिर जानुहुन्छ भने तपाईँलाई आफ्नो धनको सुरक्षाप्रति सचेत रहनुपर्नेछ, किनकि धन चोरी हुने प्रबल सम्भावनाहरू छन्। आज तपाईँलाई तपाईँले दिएका कुनै वचन पुरा गर्न गाह्रो हुनेछ, जसका कारण तपाईँको प्रेमी तपाईँबाट असन्तुष्ट हुन सक्छ। यदि तपाईँलाई लाग्छ कि तपाईँ अरूसँग सहयोग नगरी महत्त्वपूर्ण कार्यहरू सम्पन्न गर्न सक्नुहुन्छ भने तपाईँको सोच गलत हुन सक्छ। आज तपाईँलाई आफूलाई समय दिने मौका मिल्नेछ। यस समयलाई तपाईँ आफ्नो रुचिका कामहरू गर्न प्रयोग गर्न सक्नुहुन्छ। तपाईँ कुनै पुस्तक पढ्न वा मनपर्ने सङ्गीत सुन्ने आनन्द लिन सक्नु पनि हुन्छ। हास्य मजाकका बीचमा तपाईँ र तपाईँको जीवनसाथीबीच पुरानो विवाद पुनः बाहिर सतहमा आउन सक्छ। वाद विवादको रूप लिन सक्ने देखिएकोले आज होसियारीपूर्वक कुरा गर्नु नै राम्रो हुने देखिएको छ। कुम्भ राशि हुने श्रोताहरूका लागि शुभ अङ्क 7, शुभ रङ छिर्के मिर्के बुट्टे हो भने शुभ दिशा दक्षिण रहेको छ।
ॐ नमः शिवाय।
मीन राशि। मीन राशि हुने श्रोताहरू, आज कुनै सन्त पुरुषको आशीर्वादले तपाईँलाई मानसिक शान्ति प्रदान गर्नेछ। तपाईँले बुझ्न सक्नुहुनेछ कि तपाईँको धन तब मात्र उपयोगी हुन सक्छ जब तपाईँ फजुल खर्चबाट नगरी आफ्नो खर्चमा नियन्त्रण राख्नुहुन्छ। छिमेकीसँगको झगडा तपाईँको मुडलाई खराब बनाउन सक्छ, तर तपाईँको धैर्य नगुमाउनुहोस्। यदि तपाईँ सहयोग गर्नुहुन्न भने कोही पनि तपाईँसँग झगडा गर्न सक्दैन। सबैभन्दा राम्रो सम्बन्ध कायम राख्न प्रयास गर्नुहोस्। आज तपाईँलाई एक यस्तो व्यक्तिसँग भेटघाट हुने सम्भावना देखिन्छ जसको कुरा तपाईँको हृदयलाई गहिरो रूपमा बुझ्नेछ। आफूलाई व्यक्त गर्ने राम्रो समय हो र तपाईँ रचनात्मक परियोजनामा काम गर्न सक्नुहुन्छ। समयको महत्त्वलाई नदेखे जस्तो नगर्नुहोस्, अन्यथा तपाईँलाई यसको परिणाम भोग्नुपर्ने हुन सक्छ। तपाईँको जीवनसाथी तपाईँको प्रशंसा गर्नेछ र तपाईँमा अत्यधिक माया र स्नेह पनि व्यक्त गर्ने दिन रहेको छ। मीन राशि हुने श्रोताहरूका लागि शुभ अङ्क 8, शुभ रङ खैरो हो भने शुभ दिशा दक्षिण पूर्व रहेको छ। हस्त आदरणीय श्रोताहरू, आजको दैनिक राशिफल यहीँ सकिन्छ। पुनः भोलि अर्को दैनिक राशिफल लिएर हजुरहरू समक्ष उपस्थित हुने नै छु। त्यतिन्जेलसम्मका लागि आज्ञा चाहन्छु। नमस्कार, शुभ प्रभात।